सबैजनालाई हार्दिक नमस्कार छ। सबैजनालाई हार्दिक हार्दिक नमस्कार छ। धरानमा थुप्रै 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 काण्डहरू हैन भइरहन्छन्। अहिले चाहिँ निकै चर्चामा आएको काण्ड चाहिँ धरान 13 को जालीको काण्ड छ र यो विषयमा मैले तपाईको चाहिँ सामाजिक सञ्जालमा थुप्रै कुराहरू राखिसकेको छु, यथार्थ कुराहरू। फेरि एकचोटि यहाँहरू सम्पूर्णलाई यो सेयर, यो तपाईको चाहिँ लाइभलाई 1 लाख सेयर पुर्याइदिनका लागि अनुरोध गर्दै, 1 लाख है, ठ्याक्कै 1 लाख चाहिँ पुग्नुपर्छ हैन। र 1 लाख सेयर पुर्याइदिनका लागि म सबैलाई अनुरोध गर्दै लाइभमा आएँ। कुरा के हो भन्दाखेरि धरान 13 को वडाध्यक्ष नेत्र काफ्लेले प्रदेशबाट चाहिँ बजेट लुकाएर ल्याएर आफ्नो वडा सचिव, आफ्नो वडाको इन्जिनियर, आफ्नो वडाको अमिन कसैलाई पनि जानकारी नदिकन व्यक्तिको जग्गा जोगाउनका लागि है, एसएसपी भीम दाहालको जग्गा जोगाउनका लागि त्यहाँनिर चाहिँ वारीपट्टिको नगरपालिकाले लगाएको जाली काटी काटी त्यो भत्काई भत्काई डोजर लगाई लगाई भत्काएर त्यहाँको ढुङ्गा उतापट्टि ओसारेर जाली लगाएछ। अनि त्यो जाली लगाएर चाहिँ त्यहाँनिर चाहिँ के अरे त्यो खरे खोलाको बीचमा लगाएछ। कसरी लगाएछ, लगाएछ कि लगाएन रहेछ, बीचमा हो कि होइन रहेछ भन्ने कुरा पनि यहाँहरूले चाहिँ भिडियो मार्फत हेरिसक्नु भएको छ। सबै कुरा मैले सार्वजनिक गरिदिइसकेको छु। अनि त्यसरी चाहिँ बीचमा जाली लगाएर गर्दाखेरि वारीपट्टिको बस्ने गरिब दुखीहरूले होइन त्यहाँ असहमति र विरोध जनाएछन्। त्यतिखेर त्यहाँनिर तपाईँको चाहिँ फटा मान्छेहरू लगाएर एकचोटि चाहिँ तपाईँको त्यहाँनिर कुटपिट पनि भयो होइन। र त्यो कुटपिट गर्ने मान्छे लुइस राईलाई इलाका प्रहरी कार्यालयले पनि पक्रेर केही दिन तपाईँको हिरासतमा राख्यो है। तर पार्टी र पहुँचको उसले गर्दाखेरि ऊ निस्किगयो, उसलाई कुनै किसिमको त्यस्तो चाहिँ मुद्दा सुद्धा केही पनि चलेन मैले बुझ्दा। र यसरी तपाईँको चाहिँ वारीपट्टि बस्ने गरिब दुखीको घर जग्गालाई होइन, उनीहरूको वासस्थानलाई असर पुग्ने गरी, बाढीको पहिरोको अवस्थामा जोखिम पुग्ने गरी चाहिँ बीचमा लगाएको जालीको असहमति हुँदा हुँदै पनि पेलेर काम गरेको रहेछ। र त्यो जानकारी मलाई चाहिँ त्यहाँनिर म के अरे 13मा सार्वजनिक सुनवाईहरू गर्दै गर्दै जाँदाखेरि त्यहाँनिर मैले त्यो जानकारी प्राप्त गरेँ। त्यस पछाडि त्यो जालीलाई सच्याउनका लागि होइन, त्यो जालीलाई चाहिँ विपद तपाईँको चाहिँ को अवस्थाबाट जनतालाई जोगाउनका लागि त्यहाँनिर चाहिँ वारीपट्टि पारीपट्टि दुवैतिर प्रोटेक्सन गर्नुपर्छ भन्ने किसिमले चाहिँ विपदका बेलामा काम गर्न खोज्दाखेरि त्यहाँनिर विभिन्न खालका, अब यो देशमा पार्टीको सरकार छ, नेपाल सरकार त छैन। मैले आजदेखि चाहिँ त्यो के अरे लेखेका छु है, नेपाल सरकार छैन, पार्टी सरकार छ। पार्टी सरकार भएको कारणले गर्दाखेरि आफ्नो पार्टी सत्तामा हुँदाखेरि है उसले चाहिँ सबै कुराहरू गरेर है, एकचोटि असार 10 गतेको कुरा हो, मैले सबै कुरा सार्वजनिक गरिसकेकै कुरा छ, फेरि एकचोटि मैले दोहोऱ्याएँ, यसलाई चाहिँ 1 लाखसम्म सेयर गरिदिनु होला, 1 लाख सेयर गरिदिनु होला भन्ने एउटा आग्रह सहित। र त्यहाँनिर चाहिँ बाढी आउँदाखेरि असार 10 गतेको समयमा बाढी आउँदाखेरि दिदी बहिनीले यतापट्टि चाहिँ हाम्रो उठीबास हुन आँट्यो, हाम्रो त सबै कुरा बोकेर झिटी झाम्टी बोकेर हिँड्नुपर्ने स्थिति आयो, पानी घरभित्र पसेर बर्बाद छ भनेर भन्दाखेरि चाहिँ नि तेरै मेयरलाई गारा सोध भनेर भन्दाखेरि दिदी बहिनी आक्रोशित भएर त्यो दिन कार्यपालिकाको बैठक पनि थियो र त्यो कार्यपालिकाको बैठक सकिसकेपछि नगरपालिकामै घेराउ गरेर उसलाई झन्डै हातपात पनि गरेको स्थिति थियो दिदी बहिनीले त्यहाँको। र त्यो स्थितिलाई नियन्त्रण गर्नका लागि जुन प्रहरीले सघायो है, सुरेश मगराती भन्ने चाहिँ नि तपाईँको असै जसले सघायो नगर प्रहरी असै, उसैलाई आज है तपाईँको चाहिँ नि थुनामा राखिएको अवस्था छ। र त्यहाँनिर चाहिँ नि भारती राई लगायतका दुई चारजना गरिब दुखी मानिसहरूलाई पनि पार्टी र पहुँच शक्तिको तपाईँको चाहिँ दुरुपयोग गरेर थुनामा राखिएको छ।
म ती सम्पूर्णको बिना शर्त हैन तपाईको चाहिँ उचित क्षतिपूर्तिका साथ है, उचित क्षतिपूर्तिका साथ रिहाईका माग गर्दछु। अब यो माग त सुन्ने त होइन, पार्टी सरकारले, नेपाल सरकारले भए त सुन्थ्यो होला, धरान उपमहानगरपालिकाको स्थानीय सरकार प्रमुखको आवाज हो यो, तर पार्टी सरकारले सुन्ने स्थिति छैन है। मैले गृहमन्त्रीलाई पनि पठाएँ, अब ऊ पनि पार्टीको गृहमन्त्री हो, त्यसले गर्दाखेरि पार्टी सरकारको पार्टी गृहमन्त्री भएको कारणले उसले पनि कुनै किसिमको एक्सन लिएको छैन। त्यसो भएको कारणले म संसारैभरिका नेपाली भाषीहरूलाई यो पोस्ट पुरै पुरै सेयर गरिदिनका लागि हार्दिक अपिल गर्दछु है। के भएको रहेछ भन्ने कुराको भण्डाफोर गर्नै पर्छ, हुनै पर्छ, सत्य तथ्य बाहिर आउनै पर्छ है। असत्यले राज गरेको है अवस्था छ, अन्याय अत्याचार भ्रष्टाचारले राज गरेको अवस्था छ। यो अवस्थाबाट हामी अब मुक्त हुनै पर्छ। यस्तो खालको स्थिति धरानमा भइराखेको स्थिति छ। र अहिले चाहिँ नि हैन तपाईको चाहिँ नि त्यो असैलाई नै प्रहरीलाई नै पक्रेर राखेको स्थिति हैन। के भयो त भन्दा विपद व्यवस्थापन गर्न जाँदा हैन जानेर चाहिँ डुङ डुङ खरे आएर चाहिँ नि मान्छेलाई हैन बगाएर लैजाला कि घर बगाएर लैजाला कि भन्ने स्थिति भइराखेको बेलामा हैन जुन प्रहरीले गएर विपदको व्यवस्थापनका लागि आफ्नो भूमिका कर्तव्य परायण तपाईको प्रहरीले आफ्नो भूमिका र कर्तव्य पूरा गर्यो, त्यही प्रहरीलाई पार्टीको सोर्स फोर्स लगाएर तपाईको चाहिँ नि गिरफ्तार गरेर थुनामा राखेको छ है। यो स्थिति छ, यो स्थिति छ। यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु यो सेयर गरेर व्यापक रूपमा यस्ता खालका विकृति विसंगति भ्रष्टाचार अन्याय अत्याचारको भण्डाफोर गर्नुहोला। त्यहाँ भ्रष्टाचार कसरी भएको छ भन्ने कुराको पुष्टि कसरी हुन्छ भन्दाखेरि प्रदेशबाट ल्याइएको पैसा नगरपालिकालाई जानकारी दिँदै दिएन है। आफ्नो वडाको सचिव, आफ्नो वडाको अमिन र आफ्नो वडाको तपाईको चाहिँ नि इन्जिनियरको पनि जानकारीमा नआइकन त्यहाँनिर रातारात लुकेर है एक खालको चाहिँ नि त्यो खालको बनाइयो। फेरि बनाइयो कसरी भन्दाखेरि कुनै पनि योजना आउँदाखेरि ढुङ्गा जाली हरेक कुराको एस्टिमेट बनेको हुन्छ। वारीपट्टिको जाली भत्काएर जुन ढुङ्गा लगियो उतापट्टि त्यही करप्सन हो। त्यसले चाहिँ के गर्छ भन्दाखेरि ढुङ्गा लगाउने हैन जुन कुरा बराबरको चाहिँ नि भ्रष्टाचार भएको देखिन्छ। र सार्वजनिक सम्पत्ति तोडफोडको कुरा पनि त्यहाँनिर चाहिँ तपाईको के हो त भन्दाखेरि आकर्षित हुन्छ, किनभने वारीपट्टिको जाली नगरपालिकाले लगाएको थियो, नगरपालिकाको बजेटबाट लगाएको जालीलाई काटेर त्यहाँको ढुङ्गा सम्पूर्ण कुरालाई उता गरेर लगाइयो। पारिपट्टि कहाँ लगाइयो? बीचमा लगाइयो हैन, खरेको बीचमा लगाइयो। र यी सम्पूर्ण कुरालाई लुकाउनका लागि जुन किसिमको चाहिँ नि अब पार्टी को सरकार भएको कारणले, अब नेपाल सरकार भएको भए त नेपाल सरकारले त निष्पक्षतामा जोड दिन्थ्यो, पार्टी सरकार भएको कारणले, आफ्नो पार्टीको प्रधानमन्त्री भएको कारणले, आफ्नो पार्टीको चाहिँ गृहमन्त्री भएको कारणले जुन खालको चाहिँ हैन शोषण दमन जनतामाथि भइरहेको छ, यसको सबै मिलेर भण्डाफोर गरौं, सबै मिलेर उनीहरूलाई नैतिक रूपमा नङ्ग्याउनु पर्छ है। कानुनी रूपमा अब प्रहरीको अफिसरको जग्गा हो हैन, एसएसपी को जग्गा हो, बचाउनका लागि एसपीलाई तपाईको चाहिँ आदेश दिएको होला, एसपीले पक्रेर राखेको छ। कति हाँस्नु हैन। प्रहरीको अफिसरले जे गर्दा पनि हुने है, प्रहरीको अफिसरले जे गर्दा पनि हुने, जे गर्दा पनि हुने हैन। अब यो भीम दाहाल भन्ने मान्छेको चाहिँ कहीँ कतै दुर्घटना हुन त दुर्घटना होला, भव्यतव्य हुन सक्छ, दुर्घटनामा परेर मान्छे मरेर हैन तपाईको चाहिँ नि त्यो खालको स्थिति पनि थियो। अब त्यो चाहिँ कसरी उसले सफाइ पायो, त्यो चाहिँ पाए पाएन। एसपी हुँदाखेरि दुर्घटना भएर एकजना मान्छे मर्यो, त दुर्घटना होला है, अन्यथा नबुझौँ। अनि अहिले आएर उसले प्रमोसन भएर फेरि एसएसपी भयो। अब यो तार जालीको कारणले उ त डीआईजी हुने हो कि हैन, यो चिज छ। गलत कहाँ भएको छ भन्दाखेरि प्रदेशको बजेट लिएर लुकाएर कार्यान्वयन गर्यो, नगरपालिकालाई जानकारी दिएन, वडाकै आफ्नै तपाईँको स्टाफलाई जानकारी नदिकन रातारात एक खालको चाहिँ बल प्रयोग गरेर काम भयो त्यहाँ, त्यो गलत हो। वारीपट्टिको चाहिँ सार्वजनिक सम्पत्ति तोडफोड गरेर त्यो ढुङ्गा लगेर पारीपट्टि लगाइयो, त्यो गलत हो है। त्यहाँबाट भ्रष्टाचार पुष्टि हुन्छ, त्यहाँ त्यो ढुङ्गा बराबर ढुङ्गा किन्ने रकम बराबरको कमिसनको चलखेल भएको हुन सक्छ है, त्यो गलत हो। अर्को गलत के छ भन्दाखेरि हैन, विपदमा जोखिममा परेको छैन तपाईँको छैन दिदी बहिनीलाई चाहिँ है उल्टै तपाईँको चाहिँ प्रयोग गरेर, शक्ति प्रयोग गरेर है उनीहरू चाहिँ शोषण दमन गरेर चाहिँ हिरासतमा राखिएको अवस्था, त्यो गलत हो। अब राष्ट्र सेवक प्रहरीलाई नै तपाईँको चाहिँ पक्रेर राखेको अवस्था, त्यो गलत हो है। यी सम्पूर्ण कुराहरू गलत छन् र यो गलतको पर्दाफास, यो यसको भण्डाफोर तपाईँ हामी नेपाली समाजले गर्नै नै पर्छ। यो सरकारले गर्नेवाला छैन, किनभने मैले भने यो नेपाल सरकार होइन, यो पार्टी सरकार हो है, पार्टी सरकार हो। हर्क साम्पाङलाई सिद्ध्याउनै पर्छ, हर्क साम्पाङलाई लडाउनै पर्छ, हर्क साम्पाङलाई जसरी हुन्छ फसाउनै पर्छ। त्यति गरिएन भने चाहिँ फेरि 84 को चुनावमा हामी कमब्याक हुन सक्दैनौँ। स्थानीय तहबाट प्रदेशमा त्यस्तै होला, सङ्घमा त्यस्तै होला भन्ने किसिमको चाहिँ एउटा असुरक्षित सोचाइको त्यो खालको चाहिँ एउटा दरिद्र र त्यो खालको एउटा डरपोक मनस्थितिले गर्दाखेरि तिलमिलाइरहेको अवस्था छ। यो सम्पूर्ण कुरा हामी नेपाली भाषीहरूले बुझ्न जरुरी छ। र मैले भनिसकेँ, यो पोस्टलाई, यो लाइभलाई हामीले सबैजनाले सेयरमाथि सेयर, ग्रुपमा सेयर, पेजमा सेयर, आफ्नो वालमा सेयर, सबै सेयर गरेर 1 लाख प्लसमा हामीले सेयर गरौँ र यस्ता खालका कुकृत्यहरूमा संलग्न सबैजनालाई होइन तपाईँको छैन नागरिकको स्तरबाट नैतिक रूपमा नङ्ग्याउँ। किनभने अब कानुनले गर्छ भनौँ भने अब कानुन सबै उनीहरूकै हातमा छ होइन, कसले गर्छ? प्रहरी उनीहरूकै हातमा छ, अख्तियार उनीहरूकै, अख्तियारलाई समेत बोलाएँ, अख्तियार आएन। बेला बेला मलाई के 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 पत्र पठाइराख्छ होइन। अख्तियारको काम के हो होइन, के हो अख्तियारको काम? यो हाम्रो चाहिँ नि एडिबीको छानबिन गर भनेर मैले 4-5 चोटि पत्र पठाइसकेँ, आउँदैन होइन। अख्तियारको काम के हो प्रश्न गर्न चाहन्छु। प्रहरीको पनि काम के हो है, निष्पक्ष रूपमा प्रहरीले काम गर्नुपर्छ। सुनसरीको सिडिओको तपाईँको कुरा त नगर्दा पनि हुन्छ है, ऊ त यति धेरै बायस्ड भएर आएको छ, नागरिकताको कुरा गर्दा बायस्ड भएर आयो होइन, हरेक कुरामा बायस्ड भएर चाहिँ हर्क साम्पाङ अथवा हर्क साम्पाङको समर्थकलाई कसरी चाहिँ नि फसाउने, कसरी सिद्ध्याउने भन्ने किसिमले चाहिँ तपाईँको स्थानीयदेखि माथिसम्मै लागिराखेको स्थिति यहाँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु है। र विचारको हिसाबले होइन, निष्ठाको हिसाबले, कर्मको हिसाबले, तपाईँको चाहिँ कार्यकुशलताको हिसाबले, नीति तथा कार्यक्रमको हिसाबले हामी उहाँहरूभन्दा चाहिँ अब्बल भयो भन्ने किसिमको चाहिँ जनताले मूल्याङ्कन गर्न थालिसकेपछि होइन कसरी सिद्ध्याउने भनेर चाहिँ लागिरहेको स्थिति छ। यहाँहरू सबैजनालाई मेरो चाहिँ आग्रह, यो कुरालाई भण्डाफोर गरेर लैजानुपर्छ। सामाजिक सञ्जालैभरि यो कुरालाई फैलाएर यिनीहरू को रहेछन् भनेर चाहिँ यिनीहरूलाई चाहिँ सामाजिक सञ्जालमा नङ्ग्याउन जरुरी छ। र यो धरान 13 को जाली प्रकरणमा जो जति संलग्न छन् होइन, त्यो जाली कसले दियो, कुन निकायले दियो, किन दियो, हामीलाई किन नसोधेको होइन, हाम्रो धरान उपमहानगरपालिकाको क्षेत्राधिकारभित्र कार्य भइरहँदाखेरि है त्यसको चाहिँ इस्टिमेट सहित तपाईँको प्रपोजल सहित एउटा चाहिँ आउने कर्तव्य तपाईँको चाहिँ प्रदेश र सङ्घका निकायहरूलाई पनि रहन्छ। यदि त्यो भएन भने त्यहाँभित्र भ्रष्टाचार देखिन्छ नै देखिन्छ, लुकेर गरेको देखिन्छ नै देखिन्छ होइन। हाम्रो स्थानीय इन्जिनियरहरूले पनि थाहा पाउनु पर्ने हुन्छ। त्यो भएन भनेदेखि कमसल खालको काम भएर बजेट झ्वाम पार्ने कृत्य भएको नै हुन्छ। त्यसलाई चाहिँ नीतिगत र आर्थिक दुवै खालको भ्रष्टाचार भनेर हामीले बुझ्नुपर्छ र बुझाउनुपर्छ। यहाँहरू सम्पूर्णलाई चाहिँ नि यो एउटा चाहिँ सुशासनको आन्दोलनमा साथ दिनका लागि म हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैको जय होस्। शुभ दिनको कामना सहित बिदा भएँ अहिलेलाई।